अख्तियार कसैको गोजीको संस्था कदापि होइन। आज प्रधानमन्त्री कार्यालयले अख्तियारलाई तर्साएर आफ्नो इसारामा निर्णय गराउँछ भने भोलि सोही प्रधानमन्त्रीले बदमासी गर्दा कसले छानबिन गर्ने? सभामुख महोदय, कुनै बेला केटाकेटी छँदा पञ्चायतकालमा भूमिगत गिरोहको बारेमा चर्चा गरिएको विषय मैले सुनेको थिएँ। ठ्याक्कै त्यस्तै आज लोकतान्त्रिक गणतन्त्रमा एउटा अर्को प्रकारको गिरोहको चर्चा हुन थालेको छ। प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियारलाई थर्काउने र हुकुम चलाउनेहरू को हुन्? तिनीहरू नेपालको संविधान र कानुन नचिन्नेका, केवल कालो चस्मा लगाएर राज्यका संयन्त्रहरू कब्जा गर्न बसेका नयाँ गिरोहका सदस्य हुन्। जनतामा एउटा गम्भीर चिन्ता छ, निर्णय गर्ने ठाउँमा निर्वाचित मन्त्रीहरू छन् कि पर्दा पछाडि अर्को बसेका अरू कोही मन्त्रालयमा मन्त्रीहरू केवल देखाउने अनुहार मात्रै हुन् र वास्तविक निर्णय अरू कसैले गरिरहेको छ भन्ने कुरा व्यापक गुनासो छ।